साथीहरू फेरि पनि welcome र एकदम स्वागत छ मेरो च्यानलमा, तपाईहरुलाई एकदम स्वागत छ साथीहरू हैन। च्यानल हेर्दै गर्दाखेरि त बेल आइकन बजाउनु र सब्स्क्राइब गर्नु त नबिर्सिनु होला। आज पनि यस्तै यस्तै भिडियो लिएर आएको छु। जस्तै मैले हिजो अस्ति त के राखेको थिएँ नि, 16 नम्बरमा चाहिँ रोजिना दिदीले चाहिँ धेरै मध्ये धेरै चाहिँ भोट ल्याएर चाहिँ जित्नु भएको थियो, उहाँ वडा अध्यक्ष बन्नु भएको छ हैन। अब उहाँले राम्रो काम गर्छ बिस्तारै बिस्तारै साथीहरू भन्दै अब फेरि म त आज त के लिएर आएको छु भने आज चाहिँ मैले चाहिँ के लिएर आएको छु भनेदेखि आज चाहिँ रवि लामिछाने दाईको चाहिँ भनौँ न भिडियो लिएर आएको छु। बुद्ध एयरबाट चाहिँ रवि लामिछाने दाई चाहिँ आइसकेको छ साथीहरू होइन। आन्दोलन यस्तो भएको छ कि जनताहरू कति रवि दाई रवि दाई भनेर कराउँछ, किनभने रवि दाईलाई त्यत्तिकै थुनिरहेको छ यो भ्रष्टाचार सरकारले, त्यति केही गरेको छैन, बिना गल्ती एउटा केही छैन, त्यही पनि त्यत्तिकै थुनिरहेको छ। जनताहरू कति क्रोध छ हेर्नुहोस्।
रवि लामिछाने यतिखेर हात हल्लाउँदै भरतपुर विमानस्थलमा आइसक्नु भएको छ, देख्न सक्छौँ।
रवि सर, रवि सर।
देख्न सक्छौँ हात हल्लाइराख्नु भएको छ, चाहिँ हात हल्लाइराख्नु भएको छ रवि लामिछाने यतिखेर विमानस्थलमा। दाइ
हामी आन्दोलन गर्न पनि आउँछ, हामीलाई गाडी तर हामी त्यो पक्षमा छैनौँ। प्रहरीले एकजना समर्थक बराबर एक प्रहरी ल्याउँछ भने हामी बाटो छोड्दैनौँ। अब कुनै पनि गाडीमा प्रहरी आयो भने हामी यो गेट अगाडि हाम्रो ज्यान दिन तयार छौँ, तर बाटो छोड्दैनौँ। हामीलाई आन्दोलनको तरिका आउँछ। हामी एमालेमा ढुङ्गा हामी यति राम्रो, हामी विदेश बसेर आइयो। हामीले राज्यमा अवसर नपाएर विदेश गएर आएको ज्यान हो। तपाईँहरू आउनु भएको छ, तपाईँहरूको अहिले गाडी नआउने हामीले के गरौँ, सुरक्षाकर्मी यति आउनु भएको छ, छोड्नुपर्छ भनेर छोड्यौँ। तपाईँहरू डम्बरका डम्बर प्रहरी ल्याउनुहुन्छ भने हामी रोडमा सुत्छौँ। कुन चाहिँ प्रहरीले मार्दा मार एकचोटि मरेर बाँचेको ज्यान हो, आज पनि ज्यान। हामी यी डाकाहरूलाई त्यहाँ 30 वर्ष हेरेर आयो भाइ, त्यहाँ 30 वर्ष हेरेर बल्ल हामी आएछौँ। बुझ्नुभयो नि, हामीलाई ज्यानको माया छैन। तपाईँहरूले सम्मान साथ हाम्रो सम्मान गर्नुहुन्छ भने अरू प्रहरी नथप्नुहोस्, अरू प्रहरी थप्नु भने हामी यो विमानस्थल ध्वस्त गरिदिन्छौँ। चितवनमा रवि दाईलाई चितवनमा होइन, अब हामी नेपालभरि आन्दोलन चर्काउनेवाला छौँ। हामीलाई रवि दाईले एक आवाज दिनु भने 5 दिनमा हामी अस्तव्यस्त बनाइदिन्छौँ नेपाल। हामीलाई सबै आउँछ। प्रहरी ल्याउनु भएको छ यार, तपाईँहरू आउनु हामीले केही गरेर
कानुनलाई सम्मान गर्छौँ। भने हामीले कस्तो आन्दोलन गर्छौँ?
आउँदैन भने म हटाइदिन्छु।
धेरै दबाउन खोजेपछि विस्फोट हुन्छ। दबाउने काम चाहिँ नगरौँ र नागरिकको आवाजलाई दबाउने काम नगरौँ सर, प्लिज। हामी देशको लागि हो, तपाईँहरू पनि हाम्रै सुरक्षाको लागि आउनुभयो। हामी कसैको चाहिँ
देशले परिवर्तन खोजेको छ, अरू होइन, पुलिस प्रशासनले नै यसरी परिवर्तन खोजेको, हामी परिवर्तनको लागि आएको। तपाईँहरूको साथ चाहिन्छ यो।
तपाईँहरू देख्नु भएको छ, आज आज कति दिन भयो? 46-47 दिन भयो। 46-47 दिनसम्म हामीले कस्तो किसिमको कार्यक्रमहरू गरेका छौँ तपाईँले बुझ्नु भएको छ नि।
तपाईँहरू
हेर्नु, जनता चाहिँ कतिको बसेको छ रवि दाईको चाहिँ भनौँ न मन मुटुमा हृदयमा चाहिँ जनता बसेको छ साथीहरू। जनताले चाहिँ एकदमै माया गर्छ रवि दाईलाई, किनभनेदेखि अहिले डेढ डेढ महिना भइसक्यो, डेढ डेढ महिना भइसक्यो, एउटा सबुत छैन, एउटा केही पनि छैन। त्यही पनि निर्दोष व्यक्तिलाई, रवि दाईलाई चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ भनौँ न मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा मात्रै यिनीहरूले चाहिँ भनौँ न कानुनी कारवाही गरिरहेको छ साथीहरू। तर सबुत केही पनि पाएको छैन। म के सरकारसँग अनुरोध गर्छु भनेदेखि केही सबुत पाएको छैन सरकार, निर्दोषलाई तपाईँले किन यसरी चाहिँ दुःख दिइरहनुहुन्छ? जो चाहिँ देश बनाउनु आउँछु भनेर आएको मान्छेलाई चाहिँ भ्रष्टाचार गर्यो भनेर यताउति गर्यो भने फसाउनु तपाईँहरूले किन खोजिरहेको छ? जो चाहिँ आफ्नो तपाईँको भ्रष्टाचार गरेको सरकार छ, जसले चाहिँ केपी ओलीको सबभन्दा ठुलो सरकार छ अहिले, जो भ्रष्टाचार गरेको छ, काङ्ग्रेस पनि भ्रष्टाचार गरेको छ, भ्रष्टाचार नगरेको कुनै पनि सरकार छैन। तर अहिले जो प्रधानमन्त्री छ ओलीजी, उहाँले पनि कति भ्रष्टाचार गर्नुभएको छ। त्यही सरकारले चाहिँ रविजीलाई चाहिँ थुनेर चाहिँ भ्रष्टाचारको विरुद्ध रविले के बोल्नु लाग्यो, के गर्नु लाग्यो, सबै जुटाउनु लाग्यो, थुनेर फोक्करमा जनताहरूले तपाईँ सबैजना थुन्नु आएर फोक्करमा लाएर चाहिँ थुन्नु लागिरहेको साथीहरू। केही पनि गरेको छैन रवि दाईले, केही पनि गरेको छैन। म हरेक ताल भिडियो बनाउँछु, किनभने रवि दाईले गलत गरेको छ भने थुन्नै पर्छ। म पनि भन्छु गलत गरेको छ, फाइनेन्सको पैसा ल्याएको छ, हिनामिना गरेको छ, सरकारी यताउति भए थुन्नै पर्छ। सजाय भनेको ठुलो सानो कुरा होइन, बराबर हुन्छ कानुन। तर केही नगर्दाखेरि पनि डेढ डेढ महिनासम्म किन राखियो हिरासतमा, किन राख्यो साथीहरू? हामी अब के तातिनुपर्छ, यसरी हुँदैन। हामी शान्तपूर्वक आन्दोलन गरेर केही पनि हुँदैन। अब चर्काचर्की गर्नुपर्छ साथीहरू, अनि मात्रै त्यही छुटाउँछ, नत्र रवि दाईले यिनीहरूले भित्रभित्र पतन पनि बनाउनु बेर लाग्दैन साथीहरू। सुन्नु भएको छ मैले के भन्नु भएको छ तपाईँहरूलाई? मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर रन्जित बलामी च्यानल सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तो रिपोर्ट हेर्नुलाई साथीहरू। म के भन्छु नि, भित्रभित्र बेपत्ता बनाउनु पनि बेर छैन यिनीहरूले, किनभने कहिले के आरोप लाग्छ, कहिले के आरोप लाग्छ, यस्तो चाहिँ यिनीहरूले आरोप लगाएर यिनीहरूले रवि दाईलाई कति दिनसम्म थुन्ने भन्नु त केही गल्ती गरेको छैन, केही सबुत छैन यिनीहरूसँग, त्यही पनि यसरी थुनिरहेको छ। त्यस कारण जनता चाहिँ जाग्नु पर्यो र अझै धेरै जाग्नु पर्यो साथीहरू। अब केही गर्नु पर्यो, गर्नै पर्यो, यस्तो चुप लाएर बसेर भएन साथीहरू। अब चाहिँ भनौँ न केपी ओलीको घर घर घेर्नु पर्यो र के गर्नु पर्यो साथीहरू। कानुन चाहिँ अब आफ्नो हातमै लिनु पर्यो, बाध्यता भयो, के गर्नु साथीहरू। भन्दै फेरि पनि एकपल्ट भिडियोतर्फ जाउँ। भिडियोमा कस्तो भएको छ, जनताहरू कति आक्रोश छ, फोक्करमा थुनिरहेको छ, जो पनि आक्रोश हुन्छ नि। देशमा त के गर्छु भन्ने एउटा केटा आएको छ भनौँ न, बालेनले पनि केही गरिरहेको छ र रविले त देशमा म एउटा नक्सै परिवर्तन गर्छु, देशको लागि चाहिँ म आएको भनिरहेको छ, त्यही पनि उल्टै उसलाई चाहिँ भ्रष्टाचार भनेर थुनिरहेको छ साथीहरू। त्यस कारण गर्दा तपाईँ के भन्नु चाहन्छ यो यस्तो सरकारलाई कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ साथीहरू, र मेरो भिडियो विश्वभरि फैलाइदिनु होला देशभरि भन्ने अनुरोध गर्नु चाहन्छु। र भिडियोतर्फ जाउँ फेरि एकताल, भिडियो कस्तो भइरहेछ। रवि दाईलाई दुःख दिनु भने जनतालाई दुःख दिने हो, जनतालाई दुःख दिनु भने रवि दाईलाई दुःख दिनु हो साथीहरू। त्यस कारणले गर्दा कति चाहिँ जनतालाई दुःख दिइरहेको छ र कति रवि दाईलाई दुःख दिइरहेको छ। जो व्यक्ति चाहिँ एउटा सबुत छैन, एउटा सबुतसम्म फेला पार्नु सकेको छैन कानुनले, यो ठुल्ठुलो भ्रष्टाचार गरेको पार्टीको कानुनले चाहिँ एउटा सबुत फेला पारेको छैन र डेढ डेढ महिना थुन्नु भने नर्मल जोक हो। भ्रष्टाचार एमाले गरे, एमालेलाई खै केपी ओलीलाई किन छानबिन हुँदैन भने किन चुप लाएर बसिरहेको छ? हामी सारा जनताहरू जाग्नु पर्यो साथीहरू, जाग्नु पर्यो। केपी ओलीको दुर्गा प्रसाद दाईले जे आरोप लाग्छ त्यसको छानबिन हुनु पर्यो। किन त्यो भएन, सेलाइरहेको छ छानबिन? किन भनेदेखिको जनता जाग्नु पर्यो र यसको छानबिन हुनु पर्यो। किन भनेदेखिको बिचर भनौँ न हाम्रो रवि दाईलाई कति दिन भइसक्यो थुनेको, डेढ डेढ महिनासम्म थुनिसक्यो, केही सबुत फेला पारेको छैन। जो चाहिँ सबुत केही फेला पारेको छैन, निर्दोषलाई थुनिरहने, जसको सबुत चाहिँ मिडियामा त्यत्रो भाइरल भइरहेको छ त्यसलाई त केही पनि नगर्ने, किन उसको आफ्नै सरकार भएर त उसलाई त कानुन लाग्दैन? हाँ, कानुन भनेको त सानो ठुलो जसलाई पनि लाग्छ, तर केपी ओलीलाई कानुन किन लागेको छैन, सिआइबीले केपी ओलीको छानबिन चाहिँ किन गरेको छैन भनेर मलाई चाहिँ यो एकदमै जिज्ञासा लागेको छ र मलाई जान्नु बुझेको सबै जनताले त्यो जान्नु बुझ्नु चाहेको छ। किन त केपी ओलीलाई चाहिँ केही पनि लाग्दैन, किन छानबिन गर्दैन केपी ओलीको भन्दाखेरि, किनभने केपी ओलीले जे भने त्यही हुन्छ, मेरो सरकार हो, मैले जे भने त्यही हुन्छ, ममा छानबिन हुँदैन भनेर यसरी कुरा बुझ्नुपर्छ तपाईँले साथी। त्यस कारण केपी ओली जबसम्म रहन्छ, केपी ओली काङ्ग्रेस पार्टी रहन्छ त्योसम्म यस्तो रवि दाईहरू यस्तो बालेनहरूले दुःख पाइरहन्छ साथीहरू, पाइरहन्छ, बारम्बार पाइरहन्छ। त्यस कारण म के भन्न चाहन्छु भने जाँदा जाँदा साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो तपाईँलाई एकदम मन पर्यो, तपाईँ रवि दाईको फ्यान हो जस्तै म पनि हो, र समाजमा तपाईँले के समाजमा के परिवर्तन के अरे गर्नु खोजेको छ, परिवर्तन तपाईँले के गर्नु छ, रवि दाईले के भन्नु, रवि दाईले त के गर्छ, अब हाम्रो रवि दाईले होइन परिवर्तन तपाईँले के चाहेको छ भने चाहिँ तपाईँले यो मेरो भिडियो चाहिँ होइन सबैमा सेयर गरिदिनु होला साथी, सेयर गरिदिनु होला सकेसम्म होइन, सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला साथी भन्दै म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। जय जय रवि दाई, जय घन्टी भन्छ है त साथीहरू।